र विगत दिनाङ्क 9 अगस्तको बेलुकी सिन्कोना बगानमा कार्यरत एकजना सोझो दाजुलाई सिक्किम बाट आएका केउवाहरूले गाउँदेखि 1 किलोमिटर जति टाढो सुनसान ठाउँमा लगेर जबरजस्ती एउटा भिडियोमा बोल्न लागेको कुरा अहिले प्रकाशमा आएको छ। र सो भिडियोमा उहाँलाई नाम ढाँट्न लगाएर, उहाँको ठेगाना ढाँट्न लगाएर उहाँलाई विगतमा पनि हामीले एसकेएम पार्टीलाई गएर सघाएको, अब फेरि हामी 200-300 गाडी गएर सघाउन जाँदैछौँ भनेर उहाँलाई जबरजस्ती त्यो भिडियोमा बयान दिन लागेको कुरा अहिले फेसबुकमा एकदमै भाइरल भइरहेको छ। तर वास्तवमा त्यो भिडियो सही थियो या त्यो एउटा जबरजस्ती बनाएको भिडियो थियो, सो कुरा तपाईँले अहिले यहाँ भिडियोमा देख्दै गरेको व्यक्तिको मुखबाट तपाईँले आफै सुन्नुहोस्। र दाजु भनिदिनुहोस् त त्यो बेलुका के भयो?
म यो ड्युटीबाट फर्किँदै थिएँ र आउँदाखेरि म घर आउँदाखेरि डाँडा सडकमा केटाहरू बसिरहेको थियो, चारजना केटाहरू। र उहाँले भन्यो, म अब मसँग जानुपर्छ ल दाजु, पर घुम्नु जाउँला भनेर उहाँले भन्नुभयो। र म घुम्नु गएँ, तर चढेर गएँ, तर मलाई यस्तो यस्तो भन्नु लगाए र मलाई भने, म अब एसकेएम र एसकेएमलाई सपोर्ट सहायता गर्नु, के भने एसकेएमलाई सहायता गर्नु, सपोर्ट गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र फेरि पनि कालिम्पोङ र दार्जिलिङमा 200-250 गाडी आउँछ र त्यति बेला पनि जानुपर्छ उहाँले भन्नुभयो। त्यहाँदेखि फेरि पनि अहिले हालैमा फेरि 200 एउटा गाडी आउँदैछ र फेरि पनि त्यो एसकेएमलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले भन्नु लगाए। र मेरो नाम चाहिँ खासमा चाहिँ भन्नु सिकायो मलाई।
भन्नु लगायो होइन, सिकायो भन्नु।
र मलाई त अब मेरो नाम त खास नाम त अर्कै हो र मेरो नाम चाहिँ भक्तबहादुर हो भनेर मलाई त्यो भन्नु लगाए। र त्यति हो।
अन्त त्यसको बदली
मलाई त्यसकोमा त्यहाँबाट मलाई भनेर त्यति भन्नु लगाएर मलाई 1000 पैसा गोजीमा हालिदिनु भयो। म थाप्दिनँ, म होस् पर्दैन म भन्दाखेरि मलाई जबरजस्ती मेरो गोजीमा पैसा 10-1000 रुपियाँ गोजीमा हालिदियो।
त्यो मान्छे यही हो, यही मान्छे हो।
यही थियो।
हेर्नुहोस् है, यो यही मान्छे हो, यही मान्छे होइन।
टल्के टल्के अलिक सिधा गर त, टल्के अलिक टल्के सिधा ल्याउनु। यही मान्छे होइन त दाजु? ल हुन्छ।